सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। वंशी विभूषितकरान् नवनीरदाभा पीताम्बरादरुणबिम्ब फलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा प्रणाम गर्दछु। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरणपूर्वक प्रणाम गर्न चाहन्छु। यहाँ उपस्थित हुनुभएका सबै दिव्य महानुभावहरूमा मेरो सादर प्रणाम, स्वागतम। श्रीमद्भागवतको यस स्वाध्याय सत्रमा तेस्रो स्कन्ध चलिरहेको छ। तेस्रो स्कन्धमा 28औं अध्याय छ। 28औं अध्यायमा पनि 40वटा श्लोकसम्म हामीले केही स्वाध्याय गरिसक्यौँ। अलिकति यसका बारेमा जे चर्चा हुन सक्थ्यो हामीले ती चर्चाहरू गर्यौँ। यहाँनिर जो भाव छ आत्मा रूपी त्यो परमात्मा यो देहबाट, यो इन्द्रियबाट र यसको सूक्ष्म रूप अन्तःकरणबाट यो अलग छ, यो पृथक छ, यसलाई बताउने प्रयास गरिएको छ। जसरी जल्दै गरेको काठबाट आफूबाट उत्पन्न भएको झिल्का धुवाँ यही आगो हो भनेर मानिएको जो अगुल्ठो छ त्यसबाट पनि आगो के छ, भिन्न छ। न त्यो काठ आगो हो, न झिल्का आगो हो, न धुवाँ आगो हो। यस्तै बताइयो भूत भन्नाले पञ्चमहाभूत, इन्द्रिय भन्नाले 10 इन्द्रिय, अन्तःकरण भन्नाले 4वटा र प्रकृति, यो सब चैतन्यबाट पनि भगवान साक्षी रूपमा यी सबबाट आत्मा भिन्न, आत्मालाई नै परमात्माको रूप यहाँ भनिएको छ। आत्मामा पनि एउटा शुद्ध आत्माको शब्द कहीँ कहीँ हामीलाई पाइएला। शुद्ध आत्मा त्यो परमात्माकै रूप हो है। अनि अर्को एउटा जीव आत्मा जो सूक्ष्म शरीरका साथमा जसको संयोग भएको छ, जीवात्मा र शुद्ध आत्मा। यस प्रकारले यसको यो ज्ञानको चर्चा यहाँ गरिँदैछ। यसैलाई हेर्नुहोला। 41 नम्बरको श्लोकलाई हामी पढौँ। भूतेन्द्रियान्तःकरणात् प्रधाना जीव संजितात् आत्मा तथा पृथक द्रष्टा भगवान ब्रह्म संज्ञितः। अग्निबाट धुवाँ झिल्का आदि जसरी अलग हुन् त्यस्तै भूत इन्द्रिय र अन्तःकरणबाट पनि त्यसको साक्षी रूपमा रहेको आत्मा अलग छ। अब जहाँनिर जीव भनियो त जीवात्मा भयो। अब त्यो जीवात्माबाट त्यो ब्रह्म भिन्न छ। यो जो सारा संसारका सञ्चालकको रूपमा, जो विराट पुरुषको रूपमा, नारायणका रूपमा, श्रीहरिका रूपमा जो हामीले भन्छौँ ती अलग छ। यसैलाई हेरौँ है त। भूतेन्द्रिय अन्तःकरणात्, भूत इन्द्रिय अन्तःकरणात्, भूत पञ्चमहाभूतबाट, इन्द्रिय इन्द्रियबाट, अन्तःकरणात् अन्तःकरणबाट। अन्तःकरणमा चारवटा आए, मन, बुद्धि, चित्त, अहंकार। अनि यसका साथमा प्रधानात्, प्रधान भनिन्छ प्रकृतिलाई, यो प्रकृतिबाट, अनि जो प्रकृतिका साथमा यो मिसिएको छ, जो जीव, जीव संज्ञकात, जो जीव संज्ञा जो दिइएको छ, जसलाई जीव मानिएको छ, अल्पज्ञ छ त्यो, किनकि मिसिएका कारणले। अनि हो त चैतन्य स्वरूप, तर अल्पज्ञका रूपमा छ यो जीव मानिएको यस जीवात्माबाट पनि। भगवान जो द्रष्टा रूपमा हुनुहुन्छ, द्रष्टा आत्मा तथा पृथक द्रष्टा, पृथक भन्नाले अलगै हुनुहुन्छ, द्रष्टा जो साक्षी रूपमा हुनुहुन्छ। भगवान ब्रह्म संज्ञितः, जसलाई हामीले भगवान भन्यौँ, ब्रह्म संज्ञित, ब्रह्म भनिनेवाला जो परमात्माको रूपमा, जसको अंशको रूपमा शुद्ध आत्माको रूप यहाँ भनियो, यी भिन्नै हुनुहुन्छ, यी भिन्न हुन्। हामी सबैलाई एकैमा घालमेल गरिदिन्छौँ। त्यसैले अब संसारलाई कसरी हेर्नु भनेपछि सर्वभूतेषु चात्मानं सर्वभूतानि चात्मनि ईक्षेतानन्यभावेन भूतेष्विव तदात्मताम्। अब जति पनि यी संसारमा यी प्राणीहरू छन्, यी पञ्चभूत मात्र भनेका हुन्, सर्वभूत भनेका हुन्। अनि यसै प्रकारले एक पञ्चमहाभूत अनि सबै जीवमा आफ्नो आत्मालाई हेर्नु, सबै जीवमा आफ्नो आत्मा हेर्नु, आफ्नो आत्मामा सबै जीवलाई हेर्नु भने। अब सबै जीव यो जो पञ्चमहाभूतबाट बनेका सर्वभूतेषु भन्नाले यसमा प्राणीमा पनि जो पञ्चमहाभूतका अंश हुन्, जसलाई हामीले अलग अलग नामले उच्चारण गर्छौँ, उद्भिज, स्वेदज, अण्डज, जरायुज भनेर। यी चार प्रकारका प्राणीहरूलाई यो पञ्चमहाभूतबाट बनेका भनेर भनिन्छ है। उद्भिज भनेर यो पृथ्वी फोरेर बाहिर निस्कनेवाला, स्वेदज भनेको यो स्वेदबाट आफै उत्पन्न हुनेवाला, अण्डज भनेका अन्डा फोरेर बाहिर निस्कनेवाला, अनि एउटा जरायुज जो गर्भबाट जन्मनेवाला, केही पशु त्यसमा छन् अनि गर्भबाट जन्मनेवाला मानव भइहाल्यो। यी चार प्रकारका यी प्राणीहरू है यो पञ्चमहाभूतमा सर्वभूतेषुमा यी चार प्रकारका यो अर्थ लिनुहोला। सर्वभूतेषु चात्मानं, यसको अर्थ भयो घाँसपात, रुख बिरुवा, चराचुरुङ्गी, कमिला फटिङ्ग्रा सबमा सबैमा आत्मानं सर्वभूतेषु च आत्मानं, आफू स्वयंलाई देख्नु, आफ्नो आत्मालाई देख्नु। सर्वभूतानि च आत्मनि, सबै प्राणीहरूलाई आफ्नो आत्मामा देख्नु। ईक्षेत अनन्य भावेन, कसरी? अनन्य भावले, न अन्य, यी अलग होइन नै, अनन्य भन्नाले न अन्य, अनन्य भावले हेर्नु। ईक्षेत अनन्य भावेन भूतेषु इव तदात्मताम। भूतेषु यी जो पञ्चमहाभूतबाट बनेका सम्पूर्ण पदार्थहरूमा तदात्मताम, किनकि यिनमा कारण रूपले पञ्चमहाभूत नै रहेकाले सबै यी पञ्चमहाभूतबाट बनेका यी पदार्थहरूलाई आफै जस्तो, आफ्नै आत्मा जस्तो सम्झनु, आफ्नै जस्तो सम्झनु, अनि सबै ममा छन् यस प्रकारले यसलाई देख्नु, यो बताइयो है यहाँनिर। अब यसैलाई अगाडि बढौँ। स्वयोनिषु यथा ज्योतिरेकं नाना प्रतीयते योनीनां गुणवैषम्यात् तथात्मा प्रकृतौ स्थितः। जसरी एक आगो अलग अलग ठाउँमा जलेमा बलेमा आगो बल्छ, कागजमा बल्यो भने कागज कस्तो रङको छ त्यसै अनुसारले रङ फेर्छ। कहीँनिर तपाईँको ग्यासमा जल्दैछ भने अलगै रङ देला, मट्टी तेलले केरोसिनले जल्दैछ भने अलगै रङ देला। त एउटै आगो कागजमा अलग, कहीँ फट्टा जलायो त्यसमा अलग, प्लास्टिकमा अलग, यो त्यसका जल्नेवाला जो आश्रय छन् ती अलग अलग भएका कारणले एकै आगो भिन्न भिन्न रूपमा देखिन्छ। त्यस्तै जसरी आगो त एक हो, आगो आगो हो, हेर्नुहोस् जहाँ जले पनि, तर उसका आश्रय रूप फरक फरक भएका कारणले उसको स्वरूप पनि फरक जस्तो लाग्छ, यो अलगै रङको हो जस्तो लाग्छ। त्यस्तै भिन्न भिन्न गुणवाला, भिन्न भिन्न चरित्रवाला देवताको रूपमा, मनुष्यको रूपमा, पशु पक्षी आदिका रूपमा एकै आत्मा रहे पनि, एकै आत्मा भन्दा एकै परमात्मा रहे पनि सब के देखिन्छन्, फरक फरक देखिन्छ। तर हो त सब एकै। जसरी आगो एक हो त्यस्तै परमात्मा पनि एक हुनुहुन्छ। स्वयोनिषु यथा ज्योतिः एकम नाना प्रतीयते। स्वयोनिषु जहाँबाट उत्पन्न भयो, फट्टा, घाँस, दाउरा, ग्यास, केरोसिन आदि, यसलाई उत्पत्तिको स्थान भन्छ। स्वयोनिषु यथा ज्योति, यथा ज्योति एक आगो, एकम आगो त एक छ, ज्योति एकम, तर आफ्ना आफ्ना उत्पत्ति स्थानका कारणले नाना प्रतीयते, नाना अलग प्रकारको विभिन्न रूपको यो देखिन्छ। आफ्नो उत्पत्ति स्थल वा आफ्नो आश्रय फरक भएका कारणले उत्पत्ति स्थलका अनुसारले एक ज्योति एक अग्नि अनेक प्रकारको देखिन्छ। तथा भनियो तल्लो लाइन, योनीनाम गुणवैषम्यात् तथा आत्मा प्रकृतौ स्थितः। योनीनाम गुणवैषम्यात्, अलग अलग योनिका कारणले, अलग अलग उत्पत्ति स्थल भएका कारणले, मनुष्य, देव, गन्धर्व, पशु आदि। गुणवैषम्यात् सबका गुण पनि फरक फरक रहन्छ। गुणमा विषमता, एक किसिमको गुण हुँदैन, गुणको भेदभाव भयो त्यहाँ। अलग अलग देव आदि मनुष्य आदि यिनीहरूको भिन्न भिन्न गुण रहेका कारणले तथा त्यस्तै गरी यो एक परमात्मा पनि तथा आत्मा, त्यो एक परमात्मा प्रकृतौ स्थितः, यी अलग अलग रूपका शरीरमा यो परमात्मा स्थित रहन्छ। एक अग्नि तृण आदि आफ्ना आश्रयका कारणले अलग रूपमा देखियो, त्यस्तै भिन्न भिन्न गुणका कारणले अलग अलग शरीरमा परमात्मा पनि विभिन्न रूपले रहेको देखिन्छ। अब यहाँनिर 28वां अध्यायको अन्तिमवा श्लोकमा भगवानले के भन्दै हुनुहुन्छ हामी यसलाई हेरौँ। तस्मादिदां स्वां प्रकृतिं दैवीं सदसदात्मिकां दुर्विभाव्यां पराभाव्य स्वरूपेण वतिष्ठते। त्यसैले जो भगवानको भक्त छ त्यो भगवानको जो मोहमा पार्नेवाला जो माया छ यसलाई जितोस्। यसलाई जित्नुको अर्थ यसलाई बुझोस्। त्यो मायाको फेरमा पर्दैन, प्रकृतिको फेरमा पर्दैन। त्यहाँबाट माथि उठेर परमात्माको स्वरूपमा स्थित रहन्छ। यहाँनिर एउटा विशेष रूपमा ध्यान दिनुहोस्। यहाँ के भनियो? हजुरलाई लाग्ला कि कोही विशेष रूपमा विशेष कुरा गरियो, त यसलाई बुझ्नुहोस्। यहाँनिर के गर्नु? जो भक्त हो भगवानका कृपाले त्यो विभिन्न मायालाई जितेर स्वरूपेणावतिष्ठते भनेको छ है। आफ्नो वास्तविक स्वरूपलाई के रूपमा, ब्रह्म रूपलाई, परमात्मा रूपलाई चिनेर त्यसैमा स्थित रहन्छ भन्यो है। यदि कुरा त बुझियो नि। यसको सार के रहेछ? आफ्ना स्वरूपमा स्थित हुनु भनेर भन्यो। हजुरहरूले योग दर्शन पढ्दाखेरि पनि सूत्रले के भन्छ भने तदा द्रष्टु स्वरूपे अवस्थानम, द्रष्टा आफ्ना स्वरूपमा स्थित रहन्छ भनेको यो सब गरेर अन्तिम स्थिति के हो? आफ्ना स्वरूपमा स्थित हुनु, आफूलाई चिन्नु। देह आदि यो बाहिर देखिनेवाला यो स्वरूप होइन, यो यसभन्दा भिन्न छ। म त्यही हुँ, त्यहीमा म स्थित रहँ, रहन सकूँ, यही भाव हो है। यसको श्लोकको अर्थलाई हामी हेरौँ। तस्मात् इमां स्वां प्रकृतिं दैवीं सद असदात्मिकां। यो सत असत रूपले रहेको, यो ज्ञान अज्ञान रूपले रहेको, यो कार्य कारण रूपले रहेको। तस्मात् इमाम, त्यसै कारणले हे माता, हे देवहूति, कपिलले भगवान भन्दै हुनुहुन्छ, इमाम स्वाम प्रकृतिम, इमाम यो जो छ यस स्वाम प्रकृतिम, स्वाम आफैलाई पनि मोहित पारिदिनेवाला यस्तो जो प्रकृति छ, दैवीम यो कस्तो हो? दैवीम भन्नाले दैवको विशेष शक्तिका रूपमा यो रहेको छ, तत् दैवीम आयो। देवको विशेष शक्तिका रूपमा रहेको, यानि कि भगवानको यो जो शक्ति स्वरूपिणी यो माया जो छ यो कस्तो? सदा असदात्मिकाम, ज्ञान अज्ञान रूपी कार्य कारण रूपी, दुर्विभाव्याम, दुर्विभाव्याम यसलाई भावै गर्न नसकिने, चिन्तनै गर्न नसकिने, पराभाव्य यसको पराभव गरेर, यसलाई हराएर, यसलाई जितेर, भक्तको लक्षणै त्यो हो, मायालाई जितेर माथि उठोस्। त्यो गरेर स्वरूपेण अवतिष्ठते, आफ्ना स्वरूपमा अवस्थित हुन्छ। त्यसैले मेरो भक्त जो छ कार्यकारण रूपले अवस्थित भएको आफैलाई मोहमा पार्नेवाला परमात्माको शक्ति रूप चिन्तनै गर्न नसकिनेवाला यस प्रकृतिलाई जितेर ब्रह्म स्वरूपमा अवस्थित हुन्छ। त यहाँनिर योग दर्शनको तदा द्रष्टु स्वरूपे अवस्थानम यो भनिएको भावलाई पुष्टि गर्दै यो अध्यायलाई भगवान कपिल देवजीले पूर्ण गर्नुभएको छ। जय जय श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां तृतीय स्कन्धे कापिलेये साधनानुष्ठानं नाम अष्टाविंशो अध्यायः पारायणः। यो कपिल देव भगवान सम्बन्धी साधन अनुष्ठान नामक यो 28वां अध्याय यहाँनिर पूर्ण भयो। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। आउनुहोस् महानुभावहरू, श्रीमद्भागवतको तेस्रो स्कन्धको अब 29औं अध्यायलाई प्रारम्भ गरौँ। कतिौँ अध्यायलाई? 29औं अध्यायलाई। यसलाई के भनियो? अथ एकोनत्रिंशोऽध्यायः। एक उनत्रिंश, त्रिंश भन्दा एक कम, त्रिंश भन्नाले 30, 30 भन्दा एक कम। यो 29औं अध्यायलाई हजुरहरूले श्रवण गर्नुहोस्। देवहूति रुवाच। देवहूति माताले भन्नुहुन्छ, देवहूति माताले प्रश्न गर्नुहुन्छ। अब यहाँ हेर्नुहोस् है, यो भक्ति के हो, यो कालको महिमा के हो, यस विषयमा 29औं अध्यायमा सोधिएको छ। यो 29 अध्यायपछि यो आफ्नै शरीरमा मन लगाइराख्नेवाला, आफ्नै घरमा आसक्ति रहेका मानिसको अवस्था के हुन्छ, यो 30औं अध्यायमा बताउनुहुन्छ। र अहिले जो 29औं अध्याय छ, यसमा भक्तिको विशेष भेद, मर्म, वास्तवमा भक्ति के हो, कस्तो हो, कसरी गरिन्छ इत्यादिका बारेमा यसमा भगवान कपिल देवजीले आफ्नी माता देवहूतिलाई बताउनु भएको छ। पहिले प्रश्न छन्, आज पहिले प्रश्नमा जाउँ। देवहूति रुवाच, देवहूति माताले भन्नुहुन्छ, लक्षणं महदादीनां प्रकृते पुरुषस्य च स्वरूपं लक्ष्यते मीशां येन तत् पारमार्थिकम्। हे प्रभु, प्रकृतिका बारेमा, पुरुषका बारेमा, प्रकृति पुरुष र महतत्व आदिको जसो लक्षण सांख्य शास्त्रादि आदिमा जो बताइयो, जसका द्वारा वास्तविक स्वरूपलाई जान्न सकिन्छ, त्यसका बारेमा वर्णन गर्नुहोस्। यो के हो? भक्ति योग हो। अनि त्यो भक्ति योगको जो बाटो छ, त्यो भक्ति योगको बाटोलाई मलाई बताउनुहोस्। लक्षणम महदादीनाम, महदादीनाम जो पहिले महतत्व आदिको बारेमा बताइयो। प्रकृतिमा कालले हलचल गर्यो, क्षोभ उत्पन्न भयो, त महतत्वको जन्म भयो, महतत्व उत्पन्न भयो। महतत्वबाट अहंकार, अहंकारबाट यो अनेकानेक सात्विक राजस तामस सृष्टि अगाडि बढ्यो। यो हामीले सुनिसकेका छौँ। त यहाँनिर लक्षणम, यो लक्षण जसबाट जान्न सकिन्छ, महदादीनाम महतत्व आदिको यो जो लक्षण, प्रकृतेः पुरुषस्य च, प्रकृतिको लक्षण, पुरुषको लक्षण, स्वरूपम लक्ष्यते अमीषाम, अमीषाम यी यिनीहरूको स्वरूपम लक्ष्यते, जसबाट यिनीहरूको वास्तविक स्वरूपलाई जान्न सकिन्छ, जानिन्छ। यसका बारेमा, यी स्वरूपका बारेमा येन तद पारमार्थिकम, यो जो पारमार्थिक रूपमा तिनीहरूको अलग अलग महत्त्वको, प्रकृतिको, पुरुषको अलग अलग स्वरूपका बारेमा हजुरले बताउनु भयो, त्यसलाई हजुरले बताइदिनु भयो। यो पहिलो श्लोकमा यही हो। लक्षणम महदादीनाम, महदादि आदिको लक्षण, प्रकृतिको लक्षण, पुरुषको लक्षण, जसबाट यिनीहरूलाई जान्न सकिन्छ, जसबाट यिनीहरूलाई अलग अलग गर्न सकिन्छ, यसलाई हजुरले बताइदिनु भयो। यथा सांख्येषु कथितं यन्मूलं तत् प्रचक्ष्यते भक्तियोगस्य मे मार्गं ब्रूहि विस्तरशः प्रभो। यथा सांख्येषु कथितं, जुन प्रकारले सांख्येषु सांख्यशास्त्रहरूमा कथितं भनिएको छ, यन्मूलं तत् प्रचक्ष्यते, जसलाई मूल भनिएको छ, के को मूल? भक्तियोगस्य, जसलाई भक्तियोगको मूल भनेर भनिएको छ, तत् प्रचक्ष्यते, जसलाई भनिन्छ त्यो भक्तियोग, भक्तियोगस्य मे मार्गम ब्रूहि, मलाई त्यो मार्ग, त्यो बाटो बताइदिनुहोस् प्रभु। विस्तरशः प्रभु, हे प्रभु, विस्तारले भक्तियोगको मार्गलाई मलाई बताइदिनुहोस्। त यहाँ यी दुईवटा श्लोकमा के हे भगवान, प्रकृति, पुरुष र महतत्व आदिका बारेमा उनीहरूको जो लक्षण हो, लक्षणको अर्थ भयो लक्ष्यते अमीषाम स्वरूपम लक्ष्यते अमीषाम, जुन प्रकारले यिनीहरूको वास्तविक स्वरूपलाई जानिन्छ त्यो हजुरले बताउनु भयो। अब मलाई जो वास्तवमा भक्ति योगस्य मे मार्गम ब्रूहि, भक्ति योगको जो मार्ग छ त्यसलाई मलाई बताइदिनुहोस्। विरागो येन पुरुषो भगवन् सर्वतो भवेत् आचक्ष्व जीवलोकस्य विविधा मम संसृति। अनि जीवलोकको, जीवहरूको जन्मने मर्ने अनेक गतिहरू जति छन् यसको पनि वर्णन गरिदिनुहोस्। कसरी जन्मन्छ, कसरी मर्छ। अब हेर्नुहोस् है, यदि गम्भीर कुरा उठाउनु भएको छ। जीवलोकस्य विविधा संस्कृति, यो अलग अलग गतिमा जो जान्छ त्यसलाई पनि बताइदिनुहोस्। यो सब बताउने कारण के हो? विरागो येन पुरुषो, जसबाट वैराग्य उत्पन्न होस्, संसारका वस्तुप्रति राग नरहोस्, त्यस कारणले यी आवश्यक छन्। विरागो, विरागो वैराग्यले युक्त, येन जुन कुराले, जुन कुरा हजुरले गर्नुहुन्छ त्यस कुराका द्वारा पुरुष हो, यो पुरुष, यो संसारमा हिँडेको यो जीव, हे भगवान सर्वतो भवेत्, यो राम्ररी जसरी वैराग्यवान हुन्छ, सर्वथा भन्नाले सबै कुराहरूबाट, भवेत् यो हुन्छ। यस प्रकारको आचक्ष, आचक्ष राम्ररी बताइदिनुहोस्। जीवलोकस्य, जीवलोकस्य यो जीवलोकको, विविधा मम संस्कृति, विविधा अनेक प्रकारको, संसृति भन्दा यो भवचक्र जो छ, जन्म मरण आदि जति पनि यी गतिहरू छन्, यी सबै मेरा लागि बताइदिनुहोस्, यो म जान्न चाहन्छु। कालस्येश्वर रूपस्य परेषां च परस्य ते स्वरूपं बत कुर्वन्ति यद्धेतो कुशलं जनाः। अनि यो एउटा अरू कुरा पनि मैले जान्न चाहन्छु। यो मानिस शुभ कर्ममा लाग्छन्, के का डरले? कालका डरले, समयका डरले, मृत्युका डरले शुभ कर्म लाग्छ। हाम्रो शुभ होस्। अनि यो कालचक्र सबैमा घुमेको हुन्छ। कति कालका लागि सुख दुःख भोग गर्नुपर्ने हो यो निश्चित छ। यो देवताहरूका पनि माथि जो रहेको छ, उनीहरूमाथि पनि कालचक्र जो घुमिरहेको हुन्छ। यो सर्वसमर्थ छ यो काल। यो कालको स्वरूप पनि बताइदिनुहोस्। कति कुरा सोध्नुभयो यहाँसम्म आउँदा आउँदा। जीवको गति कस्तो हो, अनेक प्रकारका जन्म मरणको गति जो हुन्छ त्यो बताइदिनुहोस्। भक्ति योगका बारेमा बताइदिनुहोस्। र यहाँ अब आएर कालस्य ईश्वर रूपस्य, कालको बारेमा बताइदिनुहोस्। यसलाई हेरौँ है शब्द अर्थको रूपमा। कालस्येश्वर रूपस्य, हे प्रभो, कालस्य कालको स्वरूप बताइदिनुहोस्। कस्तो? ईश्वर रूपस्य। ईश्वर रूप भन्नाले त्यो ईश्वरै रूप हो, देवताहरूमाथि पनि शासन गर्नेवाला, यो हजुरकै अंश रूप हो। परेशाम च परस्य च, परेशाम पर जो सबभन्दा श्रेष्ठ हुनुहुन्छ, देवता आदि ब्रह्मा आदि, अनि उनीहरूमा पनि पर भएको, जो टाढा छन् उनीभन्दा पनि अझ टाढा छ, त्यसको स्वरूपलाई जान्न सक्दैन। देवता आदि भन्दा पनि परे रहेको, उनीहरूमाथि शासन गर्नेवाला, यस प्रकार स्वरूपम बत कुर्वन्ति। बत भन्नाले निश्चय पनि, यो अलग अलग अर्थमा आउँछ। बत कहीँ खेदका रूपमा, कहीँ हर्षका रूपमा, यसलाई पूर्तिका लागि राखिएको हुन्छ। स्वरूपम कुर्वन्ति, यिनीहरूको स्वरूप बताइदिनुहोस्। कुर्वन्ति यो गर्दछन्, के? यद हेतु, जसका कारणले कुशलम जनाः, जनाः कुशलम कुर्वन्ति, मानिसहरू राम्रो राम्रो भलो काम गर्छन्, यो डरेर गर्छन्। जसका कारणले मानिसहरू भलो कार्य गर्छन्, धर्मको कार्य गर्छन्, सत्कर्मको कार्य गर्छन्। अनि ब्रह्मादि देवताहरू भन्दा पनि जो श्रेष्ठ रहेको छ, हजुरको अंश भएको यस्तो जो कालको रूप छ, कालको स्वरूप छ, यो काल भनेको कस्तो हो? यो सबैलाई जिज्ञासा हुन्छ है। यो काल भनेको के हो, यसलाई बताइदिनु हो। यहाँनिर तीनवटा प्रश्न र विशेष रूपमा यहाँसम्म सोध्नुभयो, बडा गम्भीर प्रश्न छन् है। अर्को श्लोकलाई हामी हेरौँ। लोकस्य मिथ्याभिमतेरचक्षुषः चिरं प्रसुप्तस्य तमस्य नाश्रये श्रान्तस्य कर्म स्वनविद्धया धिया त्वमाविरासि किल योगभास्करः। जब ज्ञान समाप्त हुन्छ नि, ज्ञान दृष्टिको जब लोप हुन्छ, शरीर आदिमा ज्यादा आसक्त रहन्छ अनि अरू शरीरका सम्बन्धी अन्यमा यही म हो, यो मेरो हो भन्ने अभिमान हुन्छ। अब बुद्धि पनि अनेक अनेक कर्ममा आसक्त भएको हुन्छ। अनि यस प्रकारले यी थाकेर सुतेका यिनीहरूलाई जगाउन, यो चाहिँ आफ्नैमा मस्तीमा आफ्नो दिनभर आफ्नै संसारको काम गर्यो, त्यसैमा बुद्धि लगायो, त्यसैमा मन लगायो, त्यसैमा आफ्नो श्रम गर्यो। त्यस्तै यो संसारमा सुतिरहेका व्यक्तिहरूलाई जगाउन हे प्रभु हजुर योगलाई प्रकाशित गर्नेवाला, यो समाधि एकाग्रता एक तत्त्वका रूपमा, यसको सूर्यका रूपमा हजुर योग भास्कर, अन्तिममा छ नि योग भास्कर, हे प्रभु हजुर योगका भास्करको रूपमा सूर्यका रूपमा प्रकट हुनुभएको छ, यसलाई बताइदिनु हो। अर्थ हेर्नुहोस् है, लोकस्य मिथ्या भीमते अचक्षुषः चिरं प्रसुप्तस्य तमस्यनाश्रये, तमसी अनाश्रय। लोकस्य मिथ्या अभिमते, लोकस्य भन्नाले यो प्राणीहरूका लागि, संसारका लागि यो बताइदिनु हो। जो कस्ता छन् मिथ्याभिमत, एहे यो मिथ्या अभिमान गरेका छन्, झुटो बुद्धि गरेका छन्, म हुँ भन्नेवाला, त्यही त अविद्या हो। जडमा आत्मबुद्धि, मिथ्या अभिमान, शरीरमा आत्माको अनुभूति या ज्ञान गर्छ, यो शरीर यही आत्मा हो भन्छन्, यही त झुटा बुद्धि हो। मिथ्याभिमते यो देहादिमा अहमको भाव गरेका, अहमको बुद्धि गरेका, अचक्षुषः आँखा नभएका, जो ज्ञानले हिँड्छन् उनीहरू यो देख्नेवाला आँखा भए पनि ज्ञानको कमी भएका कारणले अचक्षुष भनेको छ। उनीहरूलाई नेत्र ज्योतिले हीन भनेको छ। नेत्र ज्योति के हो? ज्ञान हो। ज्ञानलाई प्रयोग नगर्नेवाला अन्धा सरह भए। चिरम प्रसुप्तस्य, चिरम जो लामो समयसम्म सुतिरहेका छन्। तमसी अनाश्रय, तमसी कहाँ सुतिरहेका छन्? तममा, अज्ञानमा, अन्धकारमा। अनाश्रय, अज्ञानले हिँड्छन् त अज्ञानै भयो। अनाश्रय जसको केही आश्रय छैन, देह आदिमा अहम बुद्धि गर्यो, ज्ञानले हीन भए, कुनै आश्रय छैन, त यो संसारमा अज्ञान रूप अन्धकारमा चिरम प्रसुप्तस्य, लामो समयदेखि, धेरै समयदेखि प्रसुप्तस्य सुतिरहेका, अब सुतेका क्या त्यसैमा अल्झिएका, यस प्रकारका श्रान्तस्य, अब त थाकेका छन् एकदम, दिनभर काम गरेर थाकेर गलेका ती आउने बित्तिकै पल्टिछन् नि, यस्तै भइसक्यो यो कर्ममा फसेका जीवहरू। कर्मसु अनुविद्धया, अनि यो विभिन्न कर्महरूमा राम्रा नराम्रा सबै प्रकारका कर्म, प्रकृतिमा जति कर्म भए प्रकृतिले कर्ममा नै फसाएको छ। अनुविद्धया त्यसैमा विद्ध रहेका छन्, आसक्त रहेका छन्। यस प्रकारको उनीहरूको धिया बुद्धि भइसकेको छ। यस प्रकारको बुद्धिका कारणले यो जो संसार सागरमा डुबिरहेका छन्, संसार सागरमा सुतिरहेका छन्, त्वमाविराशे, यस्ताका लागि त्वम आविराशी, यस्ताका लागि त्वम भन्नाले हजुर, हे प्रभो, हे कपिलदेव, आविराशी प्रकट हुनुभएको छ, उत्पन्न हुनुभएको छ। किल निश्चय पनि योग भास्कर, योगलाई बताउन भास्कर सूर्यका रूपमा हजुर प्रकट हुनुभएको छ। यानि कि जसले बुद्धिको प्रयोग के गर्ने हो यो थाहा छैन, ज्ञानले हिँड्छन्, कोही आश्रय छैन, अज्ञान रूपी यस अन्धकारमा संसारमा लामो समयदेखि सुतिरहेका छन्, फसिरहेका छन्। प्रकृतिद्वारा दिइएका अनेक कर्महरूमा लागि परेका छन् अनि यस प्रकारको ती आफ्नै कार्यमा लागिरहनेवाला बुद्धि छ, यसैमा थाकेका छन्। यस्ता प्राणीहरूको कल्याण गर्न हजुर योग प्रकाशक सूर्यका रूपमा उत्पन्न हुनुभएको छ। हजुरलाई नमस्कार छ। मेरो यो विविध ज्ञानका कुराहरूका बारेमा बताइदिनुहोस्। तब बीचको कुरा यो देवहूतिले यस प्रकार प्रार्थना गरेपछि विभिन्न रूपमा प्रश्नहरू सोधेपछि मैत्रेयजीले भन्नुहुन्छ, मैत्रेय उवाच इति मातुर्वचः श्लक्ष्णं प्रतिनन्द्य महामुनि आबभाषे कुरु श्रेष्ठ प्रीतस्तां करुणार्दित। माताजीका कुरा सुन्नुभयो, मैत्रेयजी भन्दै हुनुहुन्छ। अब यो प्रसङ्ग त हजुरलाई थाहा छ नि, मैत्रेयजीले विदुरजीलाई यी सबै कुरा सुनाउँदै हुनुहुन्छ। त यस प्रकारले माताजीका कुराहरूलाई सुनेपछि यस्ता कुराको सम्मान गर्नुभयो र यसका उत्तरमा जो जो देवहूति माताले प्रश्न सोध्नु भएको थियो, बडा प्रेमका साथमा, राम्रा वचनका साथमा, करुणाले पूर्ण भएर भगवान कपिल देवले माता देवहूतिलाई यी सबै प्रश्नहरूका बारेमा बताउनुभयो, यानि कि उत्तर दिनुभयो। मैत्रेयजी भन्नुहुन्छ इति मातुर्वचः, इति यस प्रकारले मातुर्वचः माताजीका वचनहरूलाई, जो कस्ता वचन छन्, लक्षणम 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 है, लक्षणम लक्षणम भन्नाले एकदमै मधुर जो छन् वचन, वचनका बारेमा भनिएको सुन्दर वचन, यिनीहरूलाई प्रतिनन्द्य, प्रति नमन गरेर, सम्मान गरेर हजुरले जो प्रश्न गर्नुभयो राम्रो गर्नुभयो। महामुनि कपिल भगवानले आबभाषे यस प्रकारले भन्नुभयो। कुरुश्रेष्ठ भनेर मैत्रेयजी भन्दै हुनुहुन्छ विदुरलाई है। यो कुरुश्रेष्ठ सबभन्दा पहिले आउँछ सम्बोधनका रूपमा, हे कुरुश्रेष्ठ। यस प्रकार माताजीको कुरालाई सुनेर सम्मान गरेर महामुनि कपिल देवजीले यस प्रकारले भन्नुभयो। अनि अझ पनि छ, मधुर वचनमा भन्नुभयो, सम्मान गर्नुभयो, अझ पनि शब्द छ प्रीतस्ताम, ताम देवहूतिलाई प्रीत बडा प्रीतिपूर्वक मायापूर्वक खुसी भएका कारणले यस प्रकारले भन्नुभयो। अझ शब्द छ करुणार्दितः, करुणार्दितः, करुणा दयाले एकदम पग्लेका, दयावान भएका, दयाले भरपूर भएका यस प्रकारका कपिल भगवानले देवहूति मातालाई भन्नुभयो। अब के भन्दै हुनुहुन्छ हेर्नुहोस् है, यसका बारेमा पनि एक दुई श्लोकहरू अझ चर्चा गरौँ। अब यहाँदेखि ज्ञानका कुरा प्रारम्भ हुन्छ। यसको भूमिकामा के भन्दै हुनुहुन्छ, श्री भगवान वाच, श्री भगवानले भन्दै हुनुहुन्छ, भक्ति योगो बहुविधो मार्गैर्भामिनि भाव्यते स्वभाव गुणमार्गेण पुंसां भावो विभिद्यते। राम्ररी बुझ्नु होला है हे माताजी, साधकको भाव कस्तो छ? भक्ति योग भन्ने कुरा त एउटै हो है, तर साधकहरूको आफ्नो भावका कारणले यसलाई बुझ्नु होला। गर्नेवालाको आफ्नो भावका कारणले यो भक्ति योग हो त एकै प्रकारको, तर अनेक प्रकारको बन्न जान्छ। यसमा कारण के रह्यो? भक्तको भाव कारण रह्यो। किनभने उनको स्वभाव फरक छ। अझ हजुरका घरमा चारजना छन्, चारजनाको स्वभाव फरक छ। चारजनाको स्वभाव फरक रहेका कारणले उनीहरूको भक्ति गर्नेवाला प्रक्रिया पनि फरक रह्यो। अनि स्वभाव फरक छ, गुणमा फरक छ, यस कारणले भावमा भिन्नता आउँछ र यो भक्ति योगमा पनि भिन्नता आउँछ। तब यसलाई हेर्नु चाहिँ के भन्दै हुनुहुन्छ, भक्ति योगो बहुविधो, भक्ति योगः बहुविधः। हे माता, भक्ति योगका बारेमा जो सोध्नु भएको थियो, के सोध्नु भएको थियो? दोस्रो श्लोकमा भनिएको थियो, भक्ति योगस्य मे मार्गम ब्रूहि विस्तरशः प्रभो। हे प्रभो, मलाई विस्तारले भक्ति योगको मार्गलाई बताइदिनु हो। तब यहाँ त्यहीँबाट प्रारम्भ गर्नुभयो, भक्ति योगो बहुविधो। भक्ति योग कस्तो छ? यो त बहुविध छ, धेरै प्रकारको छ। बहुविध मार्गै भामिनी भाव्यते। हे भामिनी, हे सुन्दरी, हे माता, मार्गै भाव्यते, साधकको मार्ग अनुसारले, साधकको चाहना अनुसारले, साधकको भाव अनुसारले भाव्यते यो भएको हुन्छ। के के विशेष? स्वभाव गुण मार्गेण, स्वभावको मार्ग अलग छ, गुण मार्ग अलग छ, स्वभावमा भेद छ, गुणमा भेद छ। पुंसाम भावो विभिद्यते, पुंसाम मानिसमा, जीवमा भावो विभिद्यते, यो भावना जो छ विशेष रूपले यो रहेको हुन्छ, अलग अलग विशेष रूपले रहेको हुन्छ भनेपछि अलग अलग रहेको हुन्छ। स्वभाव गुणका भेदले, साधकका भावना अनुसारले भक्ति योगमा विभिन्नता हुन्छ। स्वभाव र गुण भेद भयो भने जीवहरूको भावना पनि भक्ति गर्ने बेलामा भिन्न भिन्न प्रकारको रहेको हुन्छ। दुईटा कुरा, स्वभाव, गुण। यो गुणहरू कस्ता छन्, गुण कस्तो स्वभाव छ, कसैको स्वभाव कसरी गर्ने होला, हैन, फरक हुन्छ नि। एउटा पूजा गर्दा एउटाले भन्छ यसरी गरौँ, अर्काले भन्छ यसरी गरौँ, अर्काले भन्छ यसरी गरौँ, त फरक हुन्छ। एकै धर्म कार्य गर्दा पनि भावमा भिन्नता देखिएको हुन्छ। यो भाव स्वभाव, सबको भाव अलग अलग छ। अब हेर्नुहोस् है, अभिसन्धाय यो हिंसां दम्भं मात्सर्यमेव वा संरम्भी भिन्न दृग्भावं मयि कुर्यात् सतामसः। पहिले यहाँनिर तामस भक्ति भाव, राजस भक्ति भाव र सात्विक भक्ति भावलाई बताएको छ। सबभन्दा पहिले तामसको अधिकता भएको कारणले तामसलाई यहाँ बतायो। कस्तो भाव छ, कस्तो गुण ज्यादा रहेको छ। म त भक्ति गर्छु, म तामसी गुणवाला थोडी हुँ भन्देला है। पहिले यसलाई हेर्नुहोस्, जसका हृदयमा भेद छ, क्रोध छ, हिंसा छ, दम्भ छ, मात्सर्यको भाव राख्छ अरूसँग, तर मसँग प्रेम गर्छ, मसँग प्रेम गर्छ, तर उसको अर्कासँग द्वेष दृष्टि राख्छ, त्यो तामस हो। यसको अर्थ हेर्नुहोस् पहिले, अभिसन्धाय यो हिंसा, जो व्यक्ति हिंसालाई आफ्नो हृदयमा राखेर, अभिसन्धाय हृदयमा राखेर के हिंसा, हिंसालाई, अरे बोल्दैन भनेर के भयो, कोही हिंसाका बारेमा बोल्दैन, बोलेन त, तर मनमा नै धेरै कपट गरेको हुन्छ।
यसलाई त भनेर भनेको हो। कसैले जीवनभरिमा द्वेषवाला शब्द बोल्दैन, तर हिंसा मनमा भरिएको हुन्छ। यो कुरा मान्नुहोस् हजुर। हिंसा मनमा भरिएको हुन्छ, मुखले बोल्दैन, के गरेर नदेखाउला, ल छोडिदिनुहोस्, तर मनमा भरिएको हुन्छ, मैले यस्तो मौका मिले त म देखाउँथेँ यसलाई, हैन? आज यसले यस्तो यो आचार्य बोलाएर यो कार्य गर्यो, म यस्तो गर्छु, हालाकि काम त राम्रो गर्यो, काम त राम्रो गर्यो, 4 जना पण्डित राखेको थियो, म 8 राख्छु भन्छ है, 4 जना राखेको थियो, म 8 राख्छु भने, अरे राम्रै गर्यो, ज्यादा पण्डित बोलायो, तर मनमा भावना कहीँ न कहीँ अर्कालाई निचा देखाउने छ। यसलाई हिंसाको भाव भन्छन्। हिंसाको त धेरै विस्तृत व्याख्या छ नि, मैले अनेक पटक गरिसकेको छु। त यहाँनिर अभिसन्धाय यो हिंसाम, जसले आफ्ना मनमा हिंसाको भाव राखेको हुन्छ। दम्भम, अच्छा हजुरले मान्नुहोस् नमान्नुहोस्, दम्भ बहुत छ हो मानिसमा, अभिमान बहुत छ, बहुत घमण्ड गरेका हुन्छन्, यो देखिन्छ। तर त्यस्ता व्यक्ति ज्यादै नम्र बन्ने प्रयास गरेका हुन्छन्, यही ज्यादा दम्भ हो। उनै ज्यादा नम्र बन्ने, दुनियाँलाई नम्र हुँ, म त बहुत भक्तिभाववाला हुँ भन्ने देखाउने प्रयास गर्छन्, तर दम्भ बहुत हुन्छ। जस्तो होइन त्यस्तो देखाउन खोज्नु, त्यही दम्भ हो। आफू करुणावाला छैन तर करुणा देखाउन खोज्नु, आफ्नो भित्री हृदयमा भाव छैन तर त्यस्तो देखाउन खोज्नु। धेरै कुराहरू छन् है यसमा। अब मात्र एक शब्दलाई समातेर व्याख्या गर्न लाग्यौँ भने फेरि अझ कति विस्तार जाला, त्यस्तैमा त विस्तार भागवत है। अनेक पटक यो आउला, अनेक पटक आउला। अभिसन्धाय यो हिंसाम दम्भम, दम्भलाई, घमण्डलाई, अभिमानलाई, म यस्तो मात्सर्यमेव वा, एवं वा मात्सर्यम। मात्सर्य भन्नाले यो मात्सर्यताको भाव, मात्सर्य भनिन्छ ईर्ष्या, ईर्ष्याको भाव हो। अर्का कसैले पनि उन्नति गरेको छ भने अर्काले गरेको उन्नतिमा डाह गर्नु, हैन, ईर्ष्या गर्नु। आफूले गर्न सकेन तर अर्काले गरेकोमा ईर्ष्या गर्नु, यही मात्सर्य हो। मत्सर भन्छ नि, हैन, यही त्यो पनि मच्छरै हो, जसले अर्काले उन्नति गरेकोमा ईर्ष्या गर्छ। अरे अर्काको खुट्टा किन तान्नु भाइ? तपाईँ पनि त्योभन्दा बराबर पुग्नुहोस्, माथि पुग्नुहोस्, के बिग्रियो? तर मानिसले डाह गर्छ। कसैका घर परिवारमा मैले देखेको हुन्छु, घर परिवारमा पनि कस्तो हुन्छ भने कोही दुखी केही कमाउनेवाला छैन भने ओहो यो ठिकै छ भनेर भन्छन्। अलि कुनै कारणले उसको घरमा समृद्धि हुन थाल्यो, कोही कमाउने धमाउनेवाला व्यक्तिहरू भए, अब उनीहरूको जीवन स्तर पनि राम्रो हुँदै गयो भने अनेक व्यक्ति डाह गर्नेवाला निस्कन्छन्। ल भन्नुहोस्, यो अनेक व्यक्ति हुन्छन् जो डाह गर्छन्, अनि बाहिरका भन्दा पनि परिवारभित्रैका ज्यादा गर्छन्। संक्षेपमा के भयो? मात्सर्य भन्नाले के भयो? अर्काको उन्नतिलाई देखेर, अर्काको उन्नतिलाई देखेपछि ईर्ष्या गर्नु। संरम्भी, अनि यो सबै त छ। संरम्भी भन्नाले क्रोधी, मनमा क्रोध छ, हिंसाको भाव छ, क्रोध छ। भिन्न दृग भावम, भिन्न दृग भेद बुद्धि राखेको छ। यस्तो भावले भावमयी कुर्यात, मानिस मानिसहरूमा भेद बुद्धि छ, क्रोधी छ, हृदयमा मत्सरताको भाव छ, हिंसाको भाव छ, अभिमानको भाव छ, तर मेरो भक्ति गर्छ, खुब घन्टी बजाउँछ, खुब बत्ती जलाउँछ। भक्त त मेरो हो, भक्त होइन कसरी भन्ने ल भन्नुहोस् त। खुब पूजाआजा गर्छ, धूप दीप नैवेद्य चढाउँछ, अनेक पाठ गर्छ, घन्टी बजाउँछ, शङ्ख बजाउँछ, पूजाआजा गर्छ, घन्टौँ बसिरहेको हुन्छ। तर यति गरेर पनि भावका कारणले के मयि कुर्यात स तामसः, त्यो के हो? त्यो तामस भाववाला हो, यो तामस लक्षणवाला हो। त यहाँनिर भगवानले अलग अलग लक्षण बताउँदै हुनुहुन्छ कि यस्ता यस्ता लक्षणवाला ये हुन्, गुण अलग अलग बताउँदै हुनुहुन्छ। यहाँनिर तामस गुणका बारेमा बताउनु भयो। अब आएर हामी राजस र सात्विक गुणका बारेमा हामीले जान्नेछौँ। आजका लागि स्वाध्यायबाट विराम गरौँ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु।